रूपन्देहीको तिलोत्तमा नगरपालिकामा सोमबारदेखि वडास्तरीय टी20 क्रिकेट प्रतियोगिता शुरु भएको छ। नगरभित्र छरिएर रहेका युवा खेलाडीहरूको प्रतिभा प्रस्फुटन गर्ने उद्देश्यसहित तिलोत्तमा नगरपालिकाको आयोजना तथा नगर खेलकुद विकास समितिको संयोजनमा क्रिकेट प्रतियोगिता शुरु भएको हो। प्रतियोगिता अन्तर्गत सोमबार भएको उद्घाटन खेलमा वडा नम्बर 13 विजयी हुँदै तिलोत्तमा वडा नम्बर 1 पराजित भएको हो। 106 रन ल्याएको वडा नम्बर 13ले वडा नम्बर 1लाई 104 रनमै सीमित पार्यो। अन्तिम ओभरमा 4 विकेट लिँदै सन्दीप यादवले वडा नम्बर 13लाई विजयी बनाउन राम्रो खेल प्रदर्शन गरे। खेलमा राम्रो बलिङ प्रदर्शन गरेका विजेता टोली वडा नम्बर 13 का खेलाडी Sandeep Yadav man of the match घोषित भए। प्रतियोगिताको उद्घाटन समारोहलाई सम्बोधन गर्दै कार्यक्रमका प्रमुख अतिथि तथा तिलोत्तमा नगर प्रमुख रामकृष्ण खानले पछिल्लो समय क्रिकेटप्रति बढिरहेको मोहमा नगरपालिका पनि सामेल भएको प्रश्न पारे। खेलाडीले नामदाम र इज्जत प्रतिष्ठा खेलको माध्यमबाट कमाउने हुँदा एक्स्ट्राटेक ओभल खेल मैदानलाई सुविधा सम्पन्न बनाउन नगरपालिकाले निरन्तर सहयोग गरेको र आगामी दिनमा समेत व्यवस्थापनमा सहयोग गर्ने बताए। उद्घाटन सत्रमा बोल्दै तिलोत्तमा नगरपालिकाका उपप्रमुख जगेश्वर देवी चौधरीले स्थायी स्तरबाट सानै उमेरबाट खेलाडी चयन गर्दै वडादेखि नगर हुँदै राष्ट्रिय तथा अन्तर्राष्ट्रिय जगतमा तिलोत्तमाको नाम उच्च राख्न खेलाडीलाई नगरपालिकाले सम्मान गर्दै आएको बताइन। उनले खेलाडी खेलमैदानलाई थप सशक्त बनाउन नगरपालिकाले खेलकुद जगतमा ठूलो भूमिका खेलेको समेत बताइन। सो अवसरमा बोल्दै नगर खेलकुद विकास समितिका अध्यक्ष लोक पुनले क्रिकेटलाई विशिष्टीकृत बनाउने गरी यो वर्षबाट टेनिस बलको साटो प्रतियोगितामा ड्युज बल प्रयोग गरी अन्तर्राष्ट्रिय मान्यता प्राप्त खेलमैदानमा खेलाइएको जानकारी दिए। कार्यक्रममा वडा अध्यक्षहरू, कार्यपालिका सदस्यहरू, वडा सदस्य तथा नगर खेलकुद विकास समितिका पदाधिकारी एवं सदस्यहरूको साथमा स्थानीय खेलप्रेमी खेलाडी तथा दर्शकहरूको सहभागिता रहेको थियो। कार्यक्रमको सञ्चालन समितिका सदस्य मनोज केसीले गरेका थिए। तिलोत्तमा वडा नम्बर 17 स्थित एक्स्ट्राटेक ओभल क्रिकेट मैदानमा जारी प्रतियोगिता माघ 13 गतेसम्म चल्नेछ। तिलोत्तमा नगर खेलकुद विकास समितिका सदस्य तथा खेल संयोजक अर्जुन यादवले प्रतियोगिताको विजेताले नगद 70,000 सहित सिल्ड, मेडल र प्रमाणपत्र प्राप्त गर्नेछन् भने उपविजेता टोलीले नगद 40,000 सँगै कप, मेडल र प्रमाणपत्र प्राप्त गर्ने बताए। खेला संयोजक यादवले विधागततर्फ man of the match, best batter, best bowler, player of the series लगायतलाई समेत पुरस्कारको व्यवस्था गरिएको जानकारी दिए।
आजका यस कार्यक्रमका प्रमुख अतिथि, स्पोर्ट्सलाई अति नै माया गर्ने तिलोत्तमा नगर सरकारका आदरणीय रामकृष्ण खाँडज्यू, त्यसै गरी हरेक स्पोर्ट्सको इभेन्टमा हामीलाई सधैँ साथ दिने तिलोत्तमा नगर सरकारका आदरणीय उपप्रमुख जागेश्वरी देवी चौधरीज्यू, मञ्चमा आसीन हामी विभिन्न खेलका खेलहरू, वडास्तरीय खेलहरू आयोजना गर्दै आइरहेका छौँ र खेलाडीहरूकै चाहना, खेलाडीहरूसँगै फिडब्याक लिएर विभिन्न खेलका गतिविधिहरू तिलोत्तमा नगर खेलकुद विकास समितिले आयोजना गर्ने प्रयास गरिरहेको छ। र यस वर्षको इन्टरवार्ड T20 क्रिकेट टुर्नामेन्ट यस सुन्दर 17 नम्बर वार्डको इन्टरनेसनल क्रिकेट स्टेडियममा सम्पन्न गर्नलाई हामीले अलि पहिल्यैदेखि प्रयास गरिरहेका थियौँ, समयमा सुरु गर्न सकेनौँ, क्षमा माग्न चाहन्छौँ। यसै मञ्चबाटै राष्ट्रिय
विभिन्न विधामा बजेटहरू विनियोजन गरे अनुरूप आज यो क्रिकेटको T20 knockout प्रतियोगिता शुभारम्भ हुन गइराखेको छ र खेलाडीहरूको लागि एउटा यो अवसर पनि हो र विशेष गरेर हाम्रो तिलोत्तमा नगरपालिकाको वडा नम्बर 17 मा रहेको यो एक्स्ट्राटेक ओभल यो खेल मैदानमा यो खेलाडीहरूले खेल्न पाउनु भनेको नि असाध्यै खुसीको गर्वको कुरा हो र यो इन्टरनेसनल रूपमा खेलाइने यो मैदानमा यहाँको खेलाडीहरूले एउटा नयाँ अनुभव पक्कै पनि गर्नेछन्।
र धेरै सिकाइहरू सिक्नुहुनेछ र सबै वडाबाट यहाँ चाहिँ यहाँहरूको उपस्थिति रहने नै छ भन्ने कुरा हामीले विश्वास गरेका छौँ। असाध्यै मर्यादित रूपमा अनुशासित ढङ्गले सबैले अपनत्व लिने गरी यसलाई चाहिँ सफल पार्नको निम्ति आफ्नो ठाउँबाट यहाँहरू लाग्नुहुनेछ भन्ने मैले अनुरोधका साथ फेरि पनि यो कार्यक्रमको, यो खेलको सफलताको शुभकामना दिन चाहन्छु। धन्यवाद।
यसको जीवनमा ज्यादै ठुलो महत्त्व छ। खेलले मानिसलाई स्वस्थ बनाउने मात्र होइन, खेलले राष्ट्रियता र राष्ट्रलाई बलियो बनाउने काम र पहिचान दिने काम पनि यसले गर्छ। अहिले खेलको ज्यादै ठुलो महत्त्व छ र विशेष गरेर यो हामी आज यो एक्स्ट्राटेज ओभल क्रिकेट स्टेडियममा छौँ र यो निजी क्षेत्रको क्रिकेट मैदान बनाउनको लागि जुन विनोद कुँवरजीहरू लाग्नु भएको छ, म विनोद कुँवरजी आज अस्ट्रेलियामा भए पनि म उहाँलाई सम्झन चाहन्छु, सम्मान गर्न चाहन्छु। किन भन्दा यो मैदानको कारणले तिलोत्तमा गरिको गरिमा अझै माथि पुगेको छ र यो हाम्रो लागि एउटा ठुलो अवसर पनि हो। तिलोत्तमा सरकारका लागि मात्रै नभएर तिलोत्तमाका नागरिकहरूका लागि, अझ विशेष गरेर युवाहरूको लागि। अब यो हामीले यो स्टेडियमलाई हामीले सदुपयोग गरेर तिलोत्तमालाई एउटा क्रिकेटको हबको रूपमा विकास गर्न सकियो भने हामीले हाम्रा अन्तर्राष्ट्रिय खेलाडीहरू यहाँबाट हामीले उत्पादन गर्न सक्छौँ, तिलोत्तमाका युवाहरूबाट, तिलोत्तमाका विद्यार्थीहरूबाट। त्यसले गर्दा हामीले अधिकतम यो स्टेडियमलाई हामीले उपयोग गर्ने र स्टेडियमका लागि अझै हामीले नगरपालिकाले के के गर्दा स्टेडियमलाई पूर्णता दिन सकिन्छ, त्यसमा नगरपालिका लाग्ने, स्थानीय सरकार लाग्ने, बाटोको एक्सेसको कुरा छ, यहाँ बिजुलीका एक्सेसका कुराहरू छन्, शान्ति सुरक्षाको कुरा छन्, त्यसमा नगरपालिकाले ध्यान पुर्याउनेछ भन्ने पनि म यहाँलाई विश्वास दिलाउन चाहन्छु, प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। नगरपालिकाले पहिलो प्राथमिकता राखेको छ। हामीले एडिबीलाई भनेका थियौँ, एडिबीले दुईटा बाटो बनाउँदै गर्दा यो बाटोलाई पनि प्राथमिकता राखेको छ। तथापि तिलोत्तमा नगरपालिकाको अस्ति भर्खरकै कार्यपालिकाले पनि हामीले यसलाई फर्स्ट प्रायोरिटीमा राखेका छौँ। नगरपालिकाले पहिलो प्राथमिकता राखेको छ। हामीले एडिबीलाई भनेका थियौँ, एडिबीले दुईटा बाटो बनाउँदै गर्दा यो बाटोलाई पनि प्राथमिकता राखेको छ। तथापि तिलोत्तमा नगरपालिकाको अस्ति भर्खरकै कार्यपालिकाले पनि हामीले यसलाई फर्स्ट प्रायोरिटीमा राखेका छौँ। एउटा सङ्गीतकार र एउटा खेलाडीले पनि मनज्ञ रूपमा सम्पत्ति आर्जन गर्न सक्छन्। आज अन्तर्राष्ट्रिय फुटबल खेलाडी क्रिस्टियानो रोनाल्डोले आफ्नो खेल जीवनमा उनले 950 गोल गरे 38 वर्षको उमेरमा। तर आज उनीसँग कति पैसा छ भन्ने कुरा संसारमा सबैभन्दा खेलाडीहरूमा धेरै पैसा छ उनीसँग। त्यसले गर्दा यो खेलको मैदानले पनि हामीले राष्ट्रिय अन्तर्राष्ट्रिय खेलको खेलाडीहरू उत्पादन गर्न सक्यो भने त्यो उत्पादित खेलाडीहरूले मनज्ञ पैसा कमाउन सक्नुहुनेछ र त्यो पैसाको कारणले पनि यो क्षेत्रको अझै विकास हुन्छ भन्ने हामीले आशा लिएका छौँ। र यो खेल सम्पन्न गर्नको लागि एम्पायरहरू, अन्तर्राष्ट्रिय हाम्रो राष्ट्रिय एम्पायरहरू आउनुभएको छ। म उहाँलाई सबैलाई तिलोत्तमा नगरपालिकामा हार्दिक स्वागत सम्मान गर्न चाहन्छु। तपाईँहरूसँग सहकार्य गरेर अझै क्रिकेटलाई रूपन्देहीको तिलोत्तमामा हबको रूपमा विकास गर्ने र तिलोत्तमाको गरिमा पनि माथि उठाउने, यहाँका युवा विद्यार्थीहरूलाई खेलको माध्यमबाट तिलोत्तमाको मूल प्रवाहमा लगेर तिलोत्तमाको रूपान्तरण गर्ने, विकास गर्ने, समृद्धि गर्ने कुरामा हामी सबै लाग्नुपर्छ। यसलाई साझा विषय बनाएर भन्ने कुरा राख्दै म फेरि सबैलाई हार्दिक स्वागत सम्मान गर्न चाहन्छु। नगर खेलकुद विकास समितिका हाम्रो अध्यक्ष आदरणीय लोकपुञ्ज्यू र सदस्यहरू हुनुहुन्छ, उहाँहरूलाई विशेष विशेष धन्यवाद दिँदै मेरो विचार अन्त गर्न चाहन्छु। धन्यवाद। जय तिलोत्तमा।